नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार शीतल निवासमा शपथ लिएपछि मन्त्री तिमिल्सिनाले मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा मन्त्री तिमिल्सिनाले युवाहरूको भावना अनुसार मुलुकलाई अघि बढाउने जिम्मेवारी सबैको भएको बताउनुभयो। उहाँले देशमा बस्न लायक बनाउन र नवयुवाहरूलाई विदेशिन नपर्ने गरी आशाको सञ्चार बनाउनु पर्ने धारणा राख्नुभयो। आफूलाई गल्ती गर्ने छुट नभएको भन्दै उहाँले रूपान्तरणको आफ्नो अभियानमा साथ दिन आग्रह गर्नुभयो। उहाँले मन्त्रालय मातहतका निकायको सुधारका लागि सबै कर्मचारीहरूको साथ लिएर अघि बढ्ने धारणा राख्नुभयो।
राजनीतिले यस्तो बाटो लियो कि राजनीति नै गलत हो भन्ने खालको सन्देश दिइने गरी राजनीति हुन थाल्यो। त्यो भएर यो राजनीति सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ, प्रशासन सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ। आजको दिनदेखि हिजोका दिनबाट पाठ सिकेर अब देशले अवलम्बन गरेको बाटो बुझेर मनन गरेर यो देशलाई बस्न लायक बनाउनको लागि, यो देशलाई हाम्रा छोराछोरीले विदेश जान नपर्ने बनाउनको लागि, यो देशमा एउटा आशाको सञ्चार गर्नको लागि, यो देशलाई म र मेरो देश, यो देशमा म जन्मिएको हुँ भन्दाखेरि गर्व गर्न सकिने परिस्थिति बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै योगदान रहन जरुरी छ। देश आफै बन्ने भइदिया भए त योभन्दा अगाडि नै बनिसक्थ्यो। देश वास्तवमा हामीले बनाउने हो, त्यसको लागि एकदमै स्ट्रङली कमिटेड हुन जरुरी छ। म यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु। र यहाँहरू हरेकले आफ्नो तह र तब्काबाट यो एउटा मेरो मिसनमा, यो देशमा नयाँ सरकार आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ, हरेक मन्त्रालयले उहाँको मिसन र भिजनमा साथ दिने हो। म हाम्रो मन्त्रालयको तर्फबाट त्यसको लागि पूर्ण रूपमा कटिबद्ध छु र एज अ टिम तपाईँहरू सबैबाट एकदमै ठुलो लेभलको अनेस्टीका साथ, इमान्दारिताका साथ यहाँको जति जे क्षमता छ त्यो क्षमताको पूर्ण सदुपयोग गरेर, किनभने यहाँले पनि भोलि यो मन्त्रालयबाट पनि रिटायर्ड हुनु पर्ला, आफ्नो जिम्मेवारीबाट पछि हट्नु पर्ला, त्यतिखेर गर्व गर्न लाग्ने एउटा वातावरण बनोस् कि मैले यो देशले खोजेको बेलामा यति ठुलो योगदान गरेको थिएँ। त्यो दिन सम्झना लायक बनाउने जिम्मेवारी अब तपाईँको काँधमा पनि आएको छ, मेरो काँधमा पनि आएको छ। अब हामी एउटै परिवार जस्तो भएर यो परिवार र यो देशको हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा छौँ। आगामी दिनहरूमा पनि आवश्यकता अनुसार हामी छलफल गर्नेछौँ। तपाईँका विचारहरू म लिनेछु, किन मैले बताइसकेँ तपाईँहरूसँगै मिलेर अगाडि बढ्ने हो। तपाईँसँग मैले सिक्नु छ, तपाईँहरूबाट धेरै कुरा जान्नु छ। तर एउटा कुरा चाहिँ कृपया के याद राख्नुहोला, हरेक दिन भनेदेखि तपाईँका हरेक ओपिनियनहरू यो देशका नीति नियम ऐनहरूसँग बाझिने पनि हुनुहुँदैन र यो देशका जनताको सपनासँग बाझिने पनि हुनुहुँदैन। कृपया यो कुरा मनमा राखेर आफ्ना काम कर्तव्यलाई अगाडि बढाउनुहोला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।